दार्जिलिङ पहाड चारैतिर यो फ्ल्याग क्याम्पेन भएको हो है। तर एउटा मिरिकमा मात्रै यो झन्डा निकालिदिनु है, अस्ति हामीले लगाएको थियौँ र त्यसको रातारात निकालिदिएछ है। मलाई एक प्रकारले खुसी पनि लाग्यो, किनभने यो पार्टीको झन्डाले धेरै प्रभाव पारेको रहेछ है हाम्रो विपक्षीको साथीभाइहरूलाई। तर म के भन्न चाहन्छु भने हेर्नुहोस्, राजनीति आफ्नो आफ्नो ठाउँमा छ, आफ्नो आफ्नो हिसाबले गर्नुहोस् है, आफ्नो आफ्नो हिसाबले गर्नुहोस्। झन्डासँग केही मतलब छैन, केही सरोकार छैन। आज हाम्रो झन्डा निकालिए तापनि तर हाम्रो जो पब्लिकको मनमा बसेको जुन छाप छ हाम्रो यो जुन नयाँ पार्टीको, त्यो मनभित्रको छापलाई तपाईँहरूले कहिले पनि उखेल्नु सक्नु हुँदैन, निकाल्नु सक्नु हुँदैन है। र राजनीति भनेको स्थायी छैन, भोलिको दिनमा के हो के, जसले झन्डा निकाले भोलिको दिनमा सायद उनीहरू पनि हामीसँग मिलेर काम गर्नुपर्ने स्थिति पनि हुन्छ है। तपाईँहरूले यो प्रकारको कुविचार, यो प्रकारको विसङ्गति चाहिँ समाजमा फैलाउने कोसिस नगर्नुहोस्, किनकि यो विसङ्गतिले चाहिँ तपाईँहरूलाई आफ्नै पार्टीलाई नै असर पर्छ र सायद उनीहरू काहीँ न काहीँ असुरक्षित महसुस गरेको होला, उनीहरूको सत्ता जान्छ कि भन्ने, यो पार्टीले कतै सबै जनताहरू सोरेर लान्छ कि भन्ने है। म त अब के भन्न चाहन्छु भने कर्ममा म त विश्वास गर्छु है, काम गर्नुहोस्, राम्रो राम्रो काम गर्नुहोस्। यस्तो पार्टीहरू जन्मुने जरुरी पनि छैन। र हामीले यो इन्डियन गोर्खा जनशक्ति फ्रन्टले थुप्रैवटा कार्यक्रमहरू लिएर अघि बढेका छौँ। यो जस्तै जमिनको पर्जापट्टाका अहिले एकदमै रिसेन्टलीको यो एउटा विषय छ है। र हाम्रो मिनिमम वेजेस, टी गार्डनको मिनिमम वेजेस, हाम्रो श्रमिकहरू कति दुःख कष्टमा छ है, उनीहरूले आफू काम गरेको दुःख गरेको अनुसार रोज प्राप्त छैन। साथै हाम्रो यो 11 जात गोष्ठीको कुराहरू छ, अन्य अरू विषयहरू छ, साथै हाम्रो जातीय मुद्दा पनि छ यसमा है, सेपरेट स्टेटको कुराहरू पनि आउँछ। र यो एउटा एकदमै लाजिस्पद कुरो हो मिरिकको निम्ति है। मिरिकको जति पनि हाम्रा पब्लिकहरू छ, हाम्रो जनताहरू छ, यो मिरिकलाई बदनाम गर्ने कोसिस गरेको हो। जसले पनि गरे, हामी उसले गर्यो, यो पार्टीले गर्यो, त्यो पार्टीले गर्यो भनेर हामी ब्लेम पनि लाउँदैनौँ पनि। तपाईँहरूले जति निकाल्नुहुन्छ तपाईँहरूले हाम्रो कामलाई रोक्न सक्नुहुँदैन। जति तपाईँहरूले निकाल्नुहुन्छ हामी त्यति नै झन्डा लाउँछौँ है। र यो झन्डा लाउनु मात्रै ठुलो कुरो होइन, म बारम्बार भन्छु, झन्डा ठुलो कुरो होइन। झन्डाको राजनीति हामीले साह्रै बेसी गर्नु पनि हुँदैन। हामीले त खालि पब्लिकलाई एउटा चिनाउनुको लागि है, यो नयाँ पार्टीको झन्डा चाहिँ यस्तो छ भनेर चिनाउनुको लागि एउटा हामीले यो गाडेको मात्रै हो झन्डा है। यसमा कुनै ठुलो विषय पनि छैन भने विशेष कुरो चाहिँ काम हो, काम हो जो हाम्रो जातिसँग सम्बन्धित छ र यो कुरोहरूलाई हामीले अघि बढाएर लाँदैछौँ। र जसले पनि यो झन्डा उखेल्नुमा है, झन्डा फालिदिनुमा यो काम गर्नुभयो, उहाँहरूलाई धेरै धेरै हामी धन्यवाद दिँदछौँ है, तपाईँहरूलाई धन्यवाद दिँदछौँ। किनकि जुन प्रकारको मिरिकको एउटा परिचय दिनुभयो तपाईँहरूले, तपाईँहरूको पार्टीले होस् या कसैले पनि व्यक्तिगत रूपले गर्नुभयो या कसले गर्नुभयो,
यस्तो कामहरू हामी मिरिकमा नगरौँ। मिरिकलाई हामीले शान्ति अनि समृद्ध मिरिक बनाउनु छ है, चाहे नगरपालिकामा होस्, चाहे बजारमा होस्, चाहे यो सहर बस्तीमा होस्, गाउँ बस्तीमा होस्, सबैमा हामीले केही कुरो नयाँ कुरो ल्याउन चाहन्छौँ। आज धेरै दुःख पाएको छ हाम्रो जनताले, हाम्रो जातिले धेरै दुःख पाएको छ। यही प्रकारको अहिलेको जुन माहौल छ, जुन स्थिति छ, यो स्थिति जुन राजनैतिक यो प्रकोष्ठ छ, यो प्रकारले गयो भने 10 वर्ष बाद हाम्रो पहाडको स्थिति एकदमै शोचनीय छ। पहाड भोलिको दिनमा एकदमै बिग्रिएर जानेछ है, अस्तित्व नै मेटिने स्थिति छ। त्यही कारणले गर्दाखेरि सबैजना मिलेर आउनुहोस्, मिलेर काम गरौँ, चाहे कुनै पनि राजनैतिक दल होस्, चाहे कुनै पनि सङ्घ संस्थाको व्यक्तिहरू होस्। आज हाम्रो जातिलाई, हाम्रो चियाबारीलाई, गाउँ बस्तीलाई प्रभाव पार्ने, हामीलाई निमिट्यान्न पार्ने जुन प्रकारको षड्यन्त्रहरू चलिरहेको छ, यसमा सबैजना आउनुहोस्, मिलेर साथमा साथ, काँधमा काँध मिलेर काम गरौँ। यो जाति जात भन्ने कुरोहरूलाई एक साइडमा राखेर, झन्डा भन्ने कुरोहरूलाई एक साइडमा राखेर तपाईँहरू पनि हामीले जुन एउटा यो विचार लिएर काम गरिरहेको छौँ है, उच्च विचार छ हाम्रो, यसमा तपाईँहरू पनि सम्मिलित भएर काम गर्नुहोस्। झन्डा जसले पनि उखालिदिए बिचरा उहाँहरूको त के दोष, तर जसले झन्डा निकाल्नु उखाल्नु लाए है, हाम्रो झन्डालाई फ्याँक्नु लाए, उहाँहरूलाई म एउटै यहाँबाट के मेसेज दिन चाहन्छु भने तपाईँहरूले असुरक्षित महसुस नगर्नुहोस्, काम गर्नुहोस्। तपाईँहरूले राम्रो राम्रो काम गर्नुभयो भने, हाम्रो जातिको निम्ति, उद्धारको निम्ति काम गर्नुभयो भने हामी यो झन्डा जुन यो नयाँ पार्टीको झन्डाहरू छ, यो झन्डाहरूलाई पनि थन्काएर हामी तपाईँहरूसँग मिलेर हामी काम गर्न सक्छौँ। तर यदि तपाईँहरूलाई झन्डासँग मात्रै यस्तो प्रकारको रिस राग छ भने हामीलाई भन्नु केही पनि छैन। तर हामी रोकिने छैनौँ। हामी हाम्रो जातिको निम्ति, हाम्रो चियाबारीको निम्ति, हाम्रो गाउँ बस्तीको निम्ति अघि बढी नै रहनेछौँ है। यति नै, अरू त केही भन्दिनँ। त्यही हो, मिरिकको बदनाम भएको छ, मिरिकको जनताको यहाँ बदनाम गर्ने कोसिस गरिएको छ है। र यसरी हामी कहिले पनि अघि बढ्दैनौँ पनि। अनि तपाईँहरूलाई यही भन्न चाहन्छु, मिलेर काम गरौँ, जातिको निम्ति, जातिको मुद्दाको निम्ति मिलेर काम गरौँ। स्थिति परिस्थिति डामाडोल भएको छ है। र
यही नै हो। झन्डा हामी फेरि पनि लाउने नै छौँ है, लाउने नै छौँ। यो झन्डा लाउने कार्यक्रमहरू भइ नै रहनेछ। अनि हाम्रो पार्टीको जुन अब आउने भावी रणनीतिहरू छ, त्यो पनि हामी इम्प्लिमेन्ट गर्दै जान्छौँ ठाउँ ठाउँमा। र सबै जति पनि हाम्रा जनताहरू छ, हाम्रो पब्लिकहरू छ, हाम्रा सङ्घ संस्थाको व्यक्तिहरू छ, अरू सबै कुनै पनि पोलिटिकल पार्टीसँग सम्बन्धितहरू हुनुहुन्छ भने तपाईँहरूले हाम्रो साथ दिनुहोस्। हामी हाम्रो जातिको निम्ति अघि बढिरहेको छौँ। धेरै कामहरू छ यहाँनिर लथालिङ्ग भएको छ, त्यो लथालिङ्ग भएको कामहरूलाई हामीले समेट्दै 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 जानु छ र यसमा तपाईँहरू सबैले नै साथ दिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। धन्यवाद।